दर्शकवृन्द, म यति बेला गौमुखी गाउँपालिका वडा नम्बर 6 को लिबाङ स्थित बुक्तिचौर गाउँमा आइपुगेको छु। यहाँबाट अत्यन्तै दुःखद घटना सार्वजनिक भएको छ, जो श्रीमतीको हत्या गर्नका लागि आफ्नै भाइलाई प्रयोग गरेर दाजुभाइ मिली अत्यन्तै दुःखद घटना सार्वजनिक पछि यति बेला म घटनास्थलमा यो घटनाको विस्तृत जानकारी दिन घटनास्थलमा। खास यो घटना के कारणले भयो, कसरी भयो, के कारणले हुन सक्छ, आखिर श्रीमतीको हत्या गर्नका लागि भाइलाई नै संलग्न गराउनु पर्ने बाध्यता आयो। यस विषयमा कुराकानी गर्नका लागि र घटनास्थलको जानकारी दिनका लागि यति बेला मसँग जो हत्या आरोपी हुनुहुन्छ उहाँको दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। तपाईँको नाम?
दुर्गे घरती मगर।
तपाईँ जो हत्या आरोपी हुनुहुन्छ उहाँको दाई हुनुहुन्छ।
हजुर।
यो घटना कहिले र कति बेलाको हो?
यो घटना भन्नुभन्दा लगभग 16 गते यस्तै खाना खाएर अब बेलुकातिर सुत्न आएको, आफ्नो रुममा सुत्न आएको। अनि त्यसपछि सबै आफ्नो रुममा सुत्न गएपछि एक्कासी अचानक अब कति बेला हत्या भयो, कसरी मारे, अब त्यो अब थाहै भएन। अब कति बेला आए, कति बेलाले अब कसो गरेर मारे, त्यो केही थाहै भएन। अनि
भनेपछि यो 16 गते रातिको घटना हो?
हजुर।
होइन?
हजुर।
तपाईँहरू घरमै हुनुहुन्थ्यो सबैजना परिवार?
हजुर हजुर, घरमै।
त्यो दिन साँझ तपाईँहरू खाना सँगै खानुभयो?
हजुर, सबै खाना सँगै खाएर यस्तै 8-9 बजीतिर रुमतिर सुत्न आएको। अनि रुमतिर सुत्न आएको एक्कासी भोलि बिहान 17 गतेका दिन बिहान बिहान हेर्दाखेरि बिस्तारामा छैन भन्ने कुरा आयो। अनि हजुर, बुहारी बिस्तारामा छैन भन्ने कुरा आयो।
बुहारी?
अनि त्यसपछि यसो बिहानतिर यसो हजुर, उ गऱ्यौँ, यताउति खोज्न थाल्यौँ।
खोज तलास गर्न थाल्नुभयो?
अनि भनेर
बिहान तपाईँहरूले जो बुहारी चाहिँ बिस्तारामा देख्नु भएन नि, त्यति बेला तपाईँहरूको त्यो दुई भाइ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर, त्यति बेला बिहानै घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो। अनि उहाँहरूसँग कुराकानी भएन, कहाँ गयो के गर्यो भनेर सोध्नु भएन?
हजुर, घरमै थिएँ, दुई भाइ सँगै थिएँ। अनि त्यसपछि यसो सोध्यौँ, आज त उता बुहारी त छैन त भन्दाखेरि अब खै हामीलाई थाहा छैन कता गयो, हामीलाई थाहा छैन भन्ने कुरा आयो। अनि त्यसपछि हामीले अब यताउति खोजखोज गर्न थाल्यौँ। अनि त्यसपछि उनीहरू घरबाट एकैछिनपछि वनतिर लागे। वनतिर यसो वनपाखातिर अब दाउराहरू काट्न गएको थिएँ। एक्कासी यस्तै 8-9 बजीतिर मलाई उताबाट फोन गर्यो। फोन गरेर दाइ, हजुर, वनबाट फोन गरेँ, अनि यताउति हेर्न जानुहोस् त भन्ने खबर दियो।
वनबाट?
अनि हेर्न पठाउँदाखेरि म आन त आएँ, तर म यत्न तकसम्म आएन, अलि पर तकसम्म आएँ। त्यसपछि मैले फेरि यस्तो यस्तो होला भन्ने विश्वास पनि थिएन, कल्पनै थिएन, यस्तो होला भन्ने केही थाहै थिएन।
कल्पनै थिएन तपाईँलाई।
अनि म फेरि होइन होला भनेर त्यत्तिकै माथिबाट फर्केर गएँ। अनि त्यसपछि 11 बजीतिर अब भाइहरू आयो, दाउरा लिएर आयो, खाना खायो। खाना खाएर आफै दुई भाइ खुदै खोज्न आउँदाखेरि आफै न लास भेटेँ यहीँनिर।
ए
अनि घर गएर जानकारी दिएँ। यस्तो घर गएर अब यस्तो भने कि लास भेटियो, यति यति खुट्टा मात्र देखिएको छ भन्न गएँ।
के भने घरमा गएर?
अनि त्यसपछि अनि घरबाट साँचो यो कुरा साँचो हो वा झुटो हो भनेर फेरि हेर्न म आफै केही हजुर, परिवार अथवा छिमेकहरू साथमा दुई चारजना भएर आयौँ।
परिवार नै आउनुभयो?
आएर हेर्दा यहीँनिर घटना भएको देखियो।
कस्तो अवस्थामा थियो बुहारीको त्यो शव चाहिँ?
बुहारीको अवस्था हेर्नुपर्दा यहीँनिर लास हेर्दाखेरि यस्तो थियो अवस्था, हल्का फेसहरूमा चोट लागेको थियो।
कस्तो चोट थियो, हानेको जस्तो अथवा के थियो?
हजुर, अब त्यस्तै अब खै अब के गरेको र अब हानेको जस्तै पनि चोट थियो अथवा लडे जस्तै पनि चोट थियो। अब देख्दाखेरि यस्तो
कस्तो खालको चोट थियो, जस्तै काटेको जस्तो अथवा हानेको जस्तो, त्यो दाम निलदाम जस्तो?
यस्तै यस्तै हानेको जस्तै यस्तै दागहरू बसेको थियो।
ए, हानेको जस्तो दागहरू थियो।
हजुर हजुर।
अनि अन्य ठाउँमा
अन्य ठाउँमा भन्नु त हल्का खुट्टाको देब्रेपट्टि भागमा यतानिरतिर चाहिँ अब काँडाले कोतारे जस्तो अथवा उसले
लतारेको जस्तो?
ढुङ्गामा लतारे जस्तो देखेको थियो। हल्का खुट्टाको पैतालामा पनि त्यस्तै ठेस्ला जस्ता चोटहरू थियो।
ए, अनि यहाँ कसरी राखिएको थियो त्यो तपाईँको बुहारीको शव चाहिँ?
यहाँ लास राखेको भन्नुपर्दा यस्तो थियो, यस्तो मन्टो यतानिर अनि खुट्टा उतानिर अनि दाहिने हात यस्तो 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 हरामुनि अनि देब्रे हात यस्तो उता पूर्वतिर फर्केर राखेको थियो।
त्यसपछि तपाईँको भाइहरूले के भन्नुभयो, के भन्नुभयो?
नै, त्यस्तो हामीसँग केही भनेन।
केही भनेन, बोलेन?
नै, केही भनेनन्।
अनि तपाईँहरूले आशंका गर्नुभयो कि नै भाइहरू तिमीहरूले गर्यो कि भनेर भन्नुभयो कि नै?
नै, अब त्यस्तो शङ्का केही भएन। पछि यस्तो प्रहरीहरूलाई अब खबर गर्दा उ गर्दाखेरि पछि यस्तो खबर सुन्दाखेरि यस्तो यस्तो गर्यो कि भन्ने पछि शङ्का लाग्यो।
अनि पछि प्रहरीको अनुसन्धानमा भन्नुभयो उहाँहरूले हामीले गर्या भनेर?
हजुर, पछि प्रहरीको अनुसन्धानमा अब यहाँ त भनेनन्, अब यतै तलै गएर भनेछन्। अब हजुर, त्यसपछि शङ्का लाग्न थाल्यो।
ए, तपाईँ विश्वास गरिरहनु भएको छ अहिले? तपाईँलाई विश्वास लाग्छ यो घटना भाइहरूले गरे भनेर?
हजुर, अब त्यस्तै अब विश्वास त छैन, अब त्यस्तै शङ्का लागिरह। अब हजुर, अब हो कि कतै हत्या नै गर्यो कि भन्ने जस्तै लागिरहेछ।
शङ्का लागिरहेछ। कहिलेकाहीँ भाइ बुहारीको झगडा पर्थ्यो कि नै, लड्नुहुन्थ्यो कि नै घरमा?
नै, त्यस्तो झगडा भन्नाले झगडा गरे तापनि एकैछिनमा बोलचाल गर्ने गर्थे। अब त्यस्तो हानाहान तिनीहरू गर्ने थिएन।
त्यो दिन साँझ तपाईँहरू सँगै बसेर खाना खायौँ भन्नुभयो होइन?
हजुर।
खाना खाँदै गर्दा तपाईँहरूको पारिवारिक गफ त भयो होला नि केही? त्यो दिन कस्तो थियो अवस्था उहाँहरूको होइन, रिसाएको जस्तो, झगडा गरेको जस्तो के थियो?
हजुर, त्यति बेला अब त्यस्तो रिसाएको जस्तो झगडा केही पनि थिएन। अब कसो गर्यो, अब के गर्यो त्यति बेला अब हामी अब बेलुका सँगै खाना खाइयो। खाना खाएपछि अब सुत्न जाने भनेर आफ्नो रुमतिर लाग्यो। अनि रुमतिर आइयो। अब त्यसपछि राति अब ल्याएर माऱ्यो कि अब कति बेला के गर्यो त्यो हामीलाई केही थाहा भएन।
निक्लेको पनि थाहा पाउनु भएन तपाईँहरूले?
नै, त्यो घरबाट निकालेको पनि केही थाहा भएन।
उहाँहरू सुत्ने कोठादेखि वरिपरि को बस्थ्यो?
छेउमा उता भाइ अर्को राइलो।
त्यही जो हत्या आरोपी हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर, त्यो राइलो सुत्थ्यो।
ए, वरिपरि दुई भाइ सुत्नुहुन्थ्यो। उहाँहरू कति बेला निस्किनुभयो, के गर्नुभयो, कसरी हत्या गरियो, त्यो कुरा जानकारी भएन तपाईँहरूलाई?
हजुर, त्यो कसरी के अरे, कति बेला गए, कस्तो अवस्थामा लिएर के अरे, त्यो चाहिँ केही थाहा भएन।
किन गरेको हुन सक्छन् भाइहरूले त्यस्तो खालको गतिविधि भन्नुहोस् त? त्यस्तो चाहिँ क्रूर हत्या होइन, जसले श्रीमतीको हत्या गर्नका लागि आफ्नै भाइ प्रयोग गर्नुभयो, तपाईँकै भाइ, दुई भाइ हुनुहुन्छ, दुई भाइ मिलेर किन त्यसरी हत्या गर्नु होला? के छ आशंका, तपाईँको विचारमा के लाग्छ?
खै त्यस्तो आशंका केही यस्तो गर्ला जस्तो केही लाग्दैन थियो। अब एक्कासी थाहा भयो। एक्कासी अब उ गर्दाखेरि अब यताउति सोधपुछ गर्दा अब।
त्यस्तो लडाइँ झगडा गर्नुहुन्थ्यो होला पहिला उहाँहरू भाइहरू गाउँघरमा के थियो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
हजुर, पहिला यस्तो गाउँघरमा लडाइँ झगडा गर्दैन थिए।
ए, राम्रै हुनुहुन्थ्यो।
हजुर, राम्रै थिए।
कसरी यो घटना भयो तपाईँहरू आफै
हामी आफै चकित छौँ, यो घटना कसरी भयो, के कारणले भयो, केही थाहा छैन।
के भन्नुहुन्छ त अब भन्नुहोस् त? भाइहरू आरोपी हुनुहुन्छ, उहाँहरूले एक खालको हत्या स्वीकार गरिसकेको अवस्था छ प्रहरी कहाँ।
हजुर हजुर, अब हत्या गरेको भनेर स्वीकारेको थाहा भइसक्यो। अब यसको बारेमा भन्नुपर्दा अब आफ्नै भाइ भए पनि अब जे जस्तो भए पनि अब हत्या त गर्यो, अब अपराधी त भयो। अब कारबाही चाहिँ अब कडाभन्दा कडा कारबाही नै होस्, अरू त अब के गर्न सकिन्छ र, अब कारबाही नै होस्, कडाभन्दा कडा नै कारबाही होस्। आफ्नो जे जस्तो भए पनि भाइ भए पनि जे भए पनि अब कारबाही नै गर्नै पर्यो।